So hello guys, welcome to my new vlog. And आजको भ्लगमा चाहिँ म बिहान उठेर होइन, बिहान उठेर मुखै नधोइकन आज भ्लग बनाएको, किनकि म अब अरू बेला चाहिँ होइन 12-1 बजे सुतेर 8 ए 9-10 बजीतिर उठ्थेँ, तर आज चाहिँ छिटो उठेको किनकि म आज घर जानुपर्ने छ होइन। सो तर यो कुरा मैले साथीलाई भनेको छैन होइन, म्याचलाई हिँड्नै दिँदैन क्या। अब साथी पनि एक्लै छ नि त, त्यही भएर जान दिँदैन। अनि ए बस नजा भन्दैछ, होइन म तल रुम पुगेर आउँछु भनेर घर जान लाग्दिएको होइन, किनकि घर जान एकदम मन लागिरहेछ। अब घर नगएको पनि थुप्रो भयो होइन, मेरो पढाइ पनि भएको छैन, त्यही भएर म यसो घर जाने आज चाहिँ होइन। त्यही भएर साथीलाई नभनी आएको। अब त्यसलाई भरे गएर एकैचोटि सरप्राइज दिने खालको पुगेर होइन, पुगेर उताबाट घरमा गएर कल गर्छु म, ए म त आइपुगेँ त भन्छ। अनि सानो रिसाउँदैन क्या, ए मुला त्यत मासु यस्तो खालको रिसाएर भने बेहोरा देखाइहाल्छ भन्न थाल्छ क्या। अनि घर अब त्यो आज बुधबार हो, अब त्यो पर्सि आउँछ होइन, त्यो पर्सि आउँछ, म चाहिँ आज पनि जान्छु। ल अब अहिले एकछिनमा अब हल्का फ्रेस त हुनु पर्यो नि त होइन, भर्खर उठिरहेको छु, साथीको रुमबाट आएको भर्खर होइन। अब भर्खर उठेर अब चाहिँ हातमुख चट्ट धुने, हातमुख चट्ट धुएर अनि ड्रेस सेस लगाएर हामी जान्छौँ। अब अहिले भेट्नेछ है गाइज, हेर्दै गर्नु होला अनिस भ्लग। ल गाइज, अब अहिले चाहिँ होइन चट्ट मुखसुख धोएर अनि घरतिर लाग्यो होइन। अब घरमा गइन्छ, सङ्क्रान्ति आउँदैछ होइन, माघे सङ्क्रान्ति, माघ ए माघ होइन, साउने सङ्क्रान्ति, साउने सङ्क्रान्ति आउँदैछ। सो सबैजनालाई मेरो तर्फबाट के भन्छ, साउने सङ्क्रान्ति, ह्याप्पी साउने सङ्क्रान्ति, के खै के त्यसो यस जे साउने सङ्क्रान्ति आउँदैछ, सबैजनाले राम्ररी नै मनाइन्छ होला होइन। यस्तो छ, अब घर गइन्छ चट्ट होइन, घर गएर अब राम्ररी धेरै बोलेर गर्नु त अब राम्ररी धेरै बोल्नु त आउँदैन होइन, र पनि तपाईँहरूले मिलाएर बुझिदिनुहोस् होइन। अब कस्तो के छ भिडियोमा केही यस्तो यस्तो पुगेन भने कमेन्ट गरिदिनुहोस् होइन, त्यस्तै राम्ररी हेरिदिनुहोस्, यस्तै भन्न चाहन्छु होइन। सो अब चाहिँ हाम्रो मामाको छोरा पनि आउँदैछ, त्यसलाई भेट्नुपर्ने छ होइन। अब मामाको छोरा पनि आउँदैछ, हाम्रो मामाको चाहिँ एकलौतो पुत्र आउँदैछ। त्यो पनि धरान जान आँटेको अरे, त्यसको मामा धरानमा हुनुहुन्छ नि त अहिले, अनि धरान जान आँटेको अरे, गाडी आयो क्या, धरान जान आँटेको अरे। अब म पनि जानुपर्ने घरतिर, अब फेरि त्यसको र मेरो गाडी ठिक्क क्रस हुन्छ क्या, त्यो धरान हिँडेको म घर हिँडेको, अनि गाडी भेटेन भने भरे बिजोग हुन्छ। अब यसो भेटिन्छ भेटिँदैन हेरौँला होइन। अब गाडी हो, गाडीले भ्यायो भने भेट्ने, नभए नभेट्ने, नभए त्यत्तिकै जाने। सो अब हेरौँला भेटिन्छ भेटिँदैन। हाम्रो एकलौतो मामाको पुत्रलाई होइन। ल अहिले हेर्नुपर्छ भेटिन्छ भेटिँदैन त्यसलाई। सो गाडी आएको रहेछ, म यता चोकमा आएर यसो हेरेको गाडी नै थिएन, गाडी आएको थिएन। अब मेरो पनि गाडी आएको रहेछ, अनि त्यो पनि आएको रहेछ। अनि अब एकछिन मैले आज खाना पनि खाइनँ, किनकि बिहान खाना रुच्दैन नि त, त्यही भएर मैले खाना पनि खाइनँ। एकछिन यसो चिया खानु पऱ्यो भनेर सोचिरहेको छु, खाजा खाएर चिया खाएर जानु पऱ्यो भनेर। अब घरमा पनि फोन गरिनँ मैले, एकैचोटि बुवालाई अब नभनिकन गएको छु। अब खाना पकाएर राख्नु भएको छ एकछिन, भरे फेरि भोकै भयो भने खत्तम हुन्छ। अनि अब यसो चिया सिया खाएर लाग्दिनु पऱ्यो, गाडी पनि आएको छैन होइन। हँ तिमी कतिमा पढ्छौ अरे? आमासी बोल्दैन त, तिमी लजायो क्या साह्रै। सो म चिया खान्छु, अनि चिया खाएर अब गाडी कति अहिले कति बज्यो, 9:50 हुन आँटेछ, 10 10:30तिर गाडी आउँछ होला। अब एकछिन पर्खिन्छु, अब त्यो पनि आउँछ, अनि त्यसलाई नि सामान दिनुपर्ने छ एउटा, अनि सामान दिइसकेर म पनि जान्छु। अहिले अब चिया खान्छु। त्यो चिया पनि आइपुगेछ, हामी चिया खाने, बिस्कुट क्रिम रोल रहेछ, अनि केक खाने हामी। अब चट्ट चिया खाने, अनि चिया खाएर अनि गाडी कतिखेर आउँछ, गाडी रुङ्ने, अनि त्यहीँ रुङ्गेर त्यसलाई सामान दिएर अनि लाग्दिने हामी पनि। ल अहिले चाहिँ चिया आयो, बिस्कुट पनि आयो। ल म खाजा खाएर अब जाने। सो।
मेरो गाडी आइपुगेछ, अब म जानुपर्ने हुन्छ होइन। अनि त्यसै कारणले अब साथी अनि गाडी अलिक पर छ अरे, भरे कतिखेर आइपुग्छ त्यो मलाई थाहा भएन। त्यही भएर म त्यसको पेन छ, त्यो पेन चाहिँ यता छोडिदिएर जान्छु साथीलाई, अनि भरे आएर त्यसले दिन्छ। सो मैले सामान चाहिँ साथीलाई छोडिदिइसकेँ। सामान पनि के भन्नु, यो एउटा पेन हो, त्यसलाई यसलाई छोडिदिएर गएको। अनि अब म भ्याउँदिनँ नि त, त्यही भएर यसलाई छोडिदिएर गएको। अनि म चाहिँ लाग्दिनु पर्यो। गयो सर, आयुर्वेदिकको डक्टर।
ल ल भाइ, राम्ररी राम्ररी जा होइन। यो चाहिँ माचुतिया मान्छे है फेरि भन्नु।
ल म गएको भन्नु त्यसलाई खालीलाई होइन, तर नभन्नु, म आफै भरे फोन गरेर भन्छु त्यसलाई, बिच्किन्छ होला बरु फेरि भरे।
काम गर्दैछु भन्न मैले सरे पुगेर हिजो अस्ति कस्तो प्र्याङ्क हानिरहेको थियो।
मैले अघि भनिदिएको थिएँ दोकानमा, अब दोकानमा छु म भनेर।
अस्ति त मलाई तल केटाहरूकोमा छु भनेर त सरे पुगिरहेको रहेछ मलाई।
त्यही र त अस्ति त्यसले ढाँट्यो होइन हामीलाई, र अब हामी अब भरे ढाँट्ने त्यसलाई। अस्ति हामीलाई नभनिकन घर लाग्दा, आज त्यसलाई नभनिकन घर लाग्दिएको। ल गएको ल म।
ल ल, राम्ररी जा भाइ।
ल ल ल ल। अब हामी मेरो गाडी आइसक्यो। सो म चाहिँ धेरै भ्लग गर्दिनँ गाडीमा, किनकि म एक्लै छु नि त, मलाई लाज लाग्छ नि त, त्यही भएर म धेरै भ्लग गर्दिनँ गाडीमा। सो गाइज साथीको गाडी पनि आइपुग्यो होइन, मेरो गाडी चाहिँ यता छ। अब यसमा चढेर जाने होइन, साथीको गाडी पनि ऊ पर देख्न सक्नुहुन्छ, पर आइपुग्यो। अब हेरौँ है त झर्छ कि झर्दैन, परै झऱ्यो के हो, झर्दैन त बे। हाम्रो डिएजी त त्यो चाहिँ आउँदैछ होइन। त कहीँ निकालेर फुच्चे? कहीँ निकाले? हङकङ। तर हङकङ जाने अनुहार पनि त्यस्तै होला होइन?
खै लिची खाने लिची
हाँ लिची खुवा त्यत्तिकै खुवाउँछ बरु। तँ चाहिँ किन कसो बरु गाडी गयो भने, गाडी गयो भने भरे
हिँड्न सय त। जाँदैन हौ, सय पुग्ने काम थियो नि त मलाई।
म त भेट हुँदैन होला भनेको, भेट भयो। गाडी आउन लागि, गाडी आइसकेको नि त। तथा तैँले कल गरिस् त, तैँले कल गर्नुभन्दा थोरै अगाडि गाडी आइपुगेको थियो।
भेट भयो, सर छ कि छैन त्यहाँ?
भेट भयो, हामी जाने अब।
सर खोइ।
हाँ सर त्यहीँ छ त, जान जा।
हेलो सर, के छ खबर?
यो एकदम जरा थापेर के लाग्यो झोलामा? बोल्दैन अब ल त नि त नि।
कहाँदेखि आउँदा रहेछ यस्तो गाडीहरू चाहिँ?
कहाँ से आते ये लोग?
कहाँ कहाँ से आता ये लोग लाग्दिम।
अनि सर सङ्क्रान्ति
मेरो गाडी चाहिँ आयो, म अब गाडीमा जान्छु होइन। अनि त्यहाँदेखि भरे घरमा पुगेँ, भरे घर छेउमा गाडीबाट उत्रेपछि म भ्लग गर्छु।
मुलामा पनि फलामा
सो अब यो पनि जान्छ, तर धरान जाने होइन, घ्याङ जाने।
होइन, हङकङ भन्दैछु।
अनि यो पनि धरान जान्छ, म पनि घर जान्छु। अनि धरान ए घर गएर भ्लग गर्छु। ल भाइ चाहिँ अहिले चाहिँ क्यामेरा अफ गरिदिउँ है।
सर।
सो हेलो गाइस, म चाहिँ गाडीदेखि पनि झरिसकेँ होइन। सो पछाडिको भ्यूहरू देख्न सक्नुहुन्छ। सो अब मेरो घर चाहिँ पर छ होइन, पर पर नेपाल डाँडामा। म चाहिँ पर जान्छु, पर घरमा। अनि दिन पनि क्या दामी भएको रहेछ होइन। भोलि चाहिँ म माथिको डाँडा जान्छु। माथिको डाँडा गएर एउटा दामी, त्यहाँबाट दामी ठाउँहरू देखिन्छ। त्यहाँबाट एउटा म भिडियो लिएर आउँछु भोलि, अनि तपाईँहरूलाई देखाइदिन्छु। यस्तो कस्तो भने गाडीमा मैले गाडीमा किन भ्लग नगरेको भन्दा चाहिँ अब गाडीमा त के गरिराख्नु होइन, गाडीबाट अब बाइक भए पो बाइकबाट गर्नु होइन, बाइक छैन
अब बाइक भए पो बाइकबाट गर्नु होइन, बाइक छैन।
होइन, तर कुनै दिन होला नि त होइन। अब मिहिनेत गरिरहेको छु होइन, सफलताको अब भन्छ नि, अब मिहिनेतको फल राम्रो हुन्छ भनेर।
अब गन्तव्यसम्म पुग्ने विचार छ। हजुरहरूले सपोर्ट र एकदम माया गरिदिनु हुन्छ भन्ने आश गर्छु होइन, र गरिराख्नु भएको छ अहिलेसम्म। यस्तै माया गरिदिनुहोस् र सपोर्ट पनि गरिदिइरहनुहोस् होइन, त्यस्तै भन्न चाहन्छु। अब कुनै दिन अब बाइक किनेर गरौँला होइन राम्ररी। अब अहिले चाहिँ यस्तै छ, अब यसरी नै हिँड्दै गर्नुपर्छ, अब केही छैन। सो अहिले अब जाँदैछौँ, अब ठिकै घरमा गएर गरिन्छ। साह्रै भोक लागिरहेको छ, बिहान पनि चिया मात्रै खाएको होइन, तपाईँले देख्नुभयो होला, चिया मात्रै खाएर हिँडिरहेको थिएँ। अब घरमा खान सकेको छैन, आमाहरूलाई खानपिन, अब खानु त खानु पऱ्यो, भोक लागिरहेको छ यार दिदी लागेर। फेरि गाडीमा कस्तो भने नि अब गीत क्या, अब म त पुरा वारी जमुना पारी जमुना मात्रै गीत हालेर म त टाउको दुखिरहेको छ कि त म टाउको नुहाइदिनु पऱ्यो भनेको, कस्तो टाउको दुखेर गीत पनि कस्तो फेरि लास्टै हल्लायो क्या गाडीले, लास्टै हल्लायो, थुप्रो भएको गाडीमा नचलेको कस्तो रिङ्गाटो लागे लागे यस्तो भइरहेछ। सो थुप्रो दिनपछि घर आएको एकदम खुसी लागिरहेछ। मैले बाबुआमालाई भनेको छुइनँ नि त, बुवा आमालाई, हजुरबा हजुरआमालाई भनेको छुइनँ। हजुरबा हजुरआमाले के रियाक्सन गर्नुहुन्छ हेरिदिउँ यता। हजुरबा चाहिँ हुनुहुन्न होला जस्तो लागिरहेछ, किनकि हाम्रो हजुरबा घरमा बस्नु हुँदैन होइन, यता सोरे आइराख्नुहुन्छ। यता अब यता सोरे बजारदेखि हाम्रो घर चाहिँ अलिकता पर्छ क्या, हाम्रो हजुरबा हजुरआमाको घर अनि अलिकता पर्छ। सो त्यही भएर बुवा चाहिँ हुनुहुन्न जस्तो लागिरहेछ घरमा, आमा हुनुहुन्छ होला कि छैन, आमाले भात पकाएर राखिरहेको छन् होला, गएर हानिदिउँ, भोक लागिरहेछ। सो त्यही हो, म चाहिँ अघि भनेको थिएँ पल्लो डाँडा, त्यहाँबाट झरेर यस्तो झरेर आइसक्यो बाटो हिँडेर मेरो घर चाहिँ बाहिर पुग्न लाग्यो होइन। अब हुनु बुवा के गर्दै अन्त?
नानी
ल म चाहिँ मेरो हजुरबुवा, हजुरबुवा भिडियो नि बुवा चाहिँ रुँदै हुनुहुन्छ धेरै पछि आयो भनेर।
के
आमा यहाँ टाउको नुहाउँदै हुनुहुँदो रहेछ, यहाँ तल
नुहाइदियो गरेको नि जिउ सिउ सबै आज नुहाउनु जानुपर्छ नानी।
नुहाइदिएको हुनुहुँदो रहेछ। बुवा चाहिँ धेरै पछि आउँदा रुनुभयो।
हो
अब हजुर
अनि नुहाएन आज ममताको छोरा
कसको जान आँट्नु भएको
ऊ बोलाएको छ न पार्टी खानु नजानु।
पार्टी खानु?
अँ सुँगुर काटेर गरेको छ, तर म सुँगुर खानु
ए ए खाना पकाउनु भएको छैन?
खाना पकाउने म आलु उसिनेको आलु भुटेको छु खा।
आलु?
अँ।
सो म चाहिँ घरमा आइपुगेँ होइन, घरमा आएर अब यस्तो टाउको दुखिरहेको छ, आमाले आलु पकाउनु भएको रहेछ, अब म आलु खान्छु। आलु खाएर अनि भरे टाउको साउको नुहाउनु पर्ने छ। हेलो गाइज, अहिले चाहिँ म यता घरदेखि अलिक माथिल्लो डाँडामा छु। सो घरमा आइयो होइन, खुसी लाग्यो। बुवा रुनुभयो, कति दिन पछाडि आएको नि त, बुवा रुनुभयो। सो कस्तो दामी एकदम अब घरमा आउँदाखेरि होइन, अब धेरै पछि आएको, बुवा रुनुभयो, कस्तो खुसी लाग्छ क्या। नाति प्यारो नाति भन्दै होइन, खाना चाहिँ बनाउनु भएको रहेछ, अनि आलु रहेछ, अनि त्यही आलु भुट्नु भएको रहेछ, अनि त्यही आलु भुटेर खाइयो। अनि मैले भोक लाग्यो आमा भनेको, घरमा मही रहेछ, अनि चिउरा चिनी मही दामी हुन्छ नि त, अनि चिउराले एकदम आरिलो पनि हुन्छ होइन। अनि आमा भोक लाग्यो भनेको, ल म ल्याइदिन्छु भनेर पर डाँडा जानुभएको छ होइन, ऊ पर बजारमा। अब हाम्रो घर चाहिँ यता छ, यो घरहरू होइन, यो घरदेखि अलिक परतिर छ हाम्रो घर चाहिँ। अनि ऊ पर पारी डाँडामा जानुभएको छ आमाहरू चाहिँ। आमा चाहिँ त्यहाँ के चिउरा र चिनी ल्याइदिन्छु म, भोक लाग्यो होला भनेर जानुभएको छ। अब जस आफ्नो आमा अब माया लाग्छ, अब सानैदेखि हुर्काउनु भयो होइन हजुरबा हजुरआमाले। मेरो मम्मी बाबा त विदेशमा हुनुहुन्छ नि त, मम्मी बाबा नै विदेशमा हुनुहुन्छ। अनि अब सानैदेखि हजुरबा हजुरआमाले कति सात कक्षा सात होइन पाँच कक्षादेखि म बुवा आमासँग बसेर पढेको होइन। अहिले अब यसपालि 12 भयो होइन। 5 कक्षादेखि सानोमै आमा बुवाले अब हुर्काउनु भयो होइन।
हुर्काउनु भयो, हेरविचार, अब सानो खाना लाउन, अब लुगा लगाउनु त मम्मीले पनि पैसा पठाइदिनुहुन्छ होइन। बुवाले अब यता हेर्ने हेर्ने, अब यता यता जा उता नजा भन्ने होइन, हेर्ने यसो अब कहिले अब फुटबल खेल्न अब हिँडिराख्ने नि त म, अनि हिँडिराख्दा नि बुवा आमाले यसो पैसा दिइराख्ने 100-150 होइन, जा यस्तो यस्तो खेल राम्ररी घर छिटो आइज खाना लाउन होइन। सो खुसी लाग्छ होइन। अब अहिले यत्रो बनाउनु भयो होइन, हुर्काइवरी हुर्काएर अब मम्मी सानैमा, म सानै हुँदाखेरि विदेश जानुभयो मम्मी, अनि बाबा पनि विदेशमै हुनुहुन्छ। सो केही छैन, यस्तै हो। अहिले चाहिँ यता काकासँग अङ्कलसँग यता तल आएको छु, अङ्कल यता बाख्रा चराउँदै हुनुहुँदो रहेछ। सो मेरो गाउँ चाहिँ यस्तै छ होइन। सो डाँडा पाखाहरू देख्न सक्नुहुन्छ यता यता पर घरहरू यता, अनि पर छ सोरे डाँडा। सोरे डाँडामा भलिबल खेल्न जानुपर्छ, यस्तो मजा हुन्छ गाउँमा, छुट्टै प्रकारको रमाइलो हुन्छ क्या। उता बस्नु भन्दाखेरि यता बस्नुको मजै छुट्टै, एकदम मजै बेग्लै हुन्छ। सो परको भ्यू। सो यताबाट चाहिँ धुम्म आइरहेछ, केही देखेको छैन। यता चाहिँ एकदम राम्रै छ, यता पर पर चाहिँ एकदम दामी देखिरहेछ। यता चाहिँ धुम्म आएर केही पनि देखेको छैन। हरियाली जङ्गल छ, एकदम हावा चिल मजा हुन्छ डाँडामा बसेर बस्नु। अझ माथि डाँडामा भोलि कि त पर्सि जान्छु होला माथि डाँडा, त्यहाँबाट एकदम बवाल देखिन्छ। अनि त्यहाँ माथि डाँडा भोलि कि त पर्सि जान्छु होइन। अनि त्यहाँबाट पनि एउटा भिडियो लिएर आउँछु, बवाल देखिन्छ त्यहाँबाट झन्। यहीँबाट त यता वरिपरि हेर्न कस्तो बवाल देखिन्छ झन्। त्यस्तो माथि अब डाँडामा गएपछि त त्यसै बवाल भइहाल्यो चिलमा बसेर होइन। हावा एकदम त्यहाँ माथि झन् बवाल हावा आउँछ। यहाँ त्यस्तै। भोलि कि त पर्सि जान्छ। एकदम दामी रमाइलो, कस्तो दामी छ नि हावा सर आउँछ है, त्यस छुट्टै मजा छ क्या बस्नु। तर बर्खा हिलो एकदम गाडी हिलो भएको बेला चाहिँ ओभर कस्तो लाग्छ क्या मलाई। हावा चाहिँ एकदम बवाल आउँदैछ होइन। सो डाँडामा बसेर हावा खाँदै चिलमा बस्नु मजै छुट्टै छ। तिमीलाई एकदम बवाल देखिँदो रहेछ होइन। सो गाइज, म टाउको नुहाउने भनेको थिएँ होइन, मैले टाउको नुहाएकै छुइनँ खासमा भन्नुपर्दा। अब गएर टाउको नुहाउने, आमा पनि जानुभएको थियो चिउरा ल्याउनु, आइपुग्नु भयो कि आइपुग्नु भएन, आइपुग्नु भयो भने खाने, आइपुग्नु भएको थिएन भने म रुम सफा गर्दैछु कोठा। त्यस्तै हो, टाउको नुहाउने हो, रुम सफा गर्ने। अनि भोलि चाहिँ हामी जान्छौँ माथिको डाँडो, लकिनथुम्बा डाँडो भनिन्छ त्यसलाई चाहिँ, लकिनथुम्बा। सो त्यहाँबाट भोलि एकदम बबाल भ्यू देखिन्छ त्यहाँबाट, त्यहाँबाट हेर्नुपर्छ। धुम्म लागेन भने चाहिँ गाइज। अब टाउको साउको धुने होइन, टाउको नुहाउनु पर्ने छ, टाउको नुहाउने हो। टाउको नुहाएर भरे खाजा खाने। सो लगायत मैले आमाले ल्याएको चिउरा चिनी पनि मुहीसँग मलेर घोलेर खाइसकेँ होइन। खाजा पनि खाइसकेँ, अनि मैले टाउको पनि नुहाइसकेँ होइन, टाउको साउको नुहाएँ, अनि खाजासाजा खाएँ। अनि कस्तो एकछिन सुत्न सुत्न मन लाग्यो क्या, अनि सुत्न चाहिँ सुतिनँ, दिउँसो खासै निन्द्रा लाग्दैन नि त, त्यही भएर। अनि 10 फिल्म हेर्दै सुतेँ होइन, अनि चार्ज पनि सक्यो फिल्म हेर्दा, अनि पावर ब्याङ्क लिएर चार्ज गर्दै हिँडिरहेको छु फोनमा होइन। सो अब आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ होइन। अब हामी कति 4 बज्न आँटिसक्यो, अब भलिबल खेल्न जान्छौँ हामी, त्यही भएर आजको भ्लग चाहिँ यहीँ इन्ड हुनेछ। अब भोलि हामी माथि, मैले भने नि डाँडा, त्यहाँ भोलि डाँडा जाने, अनि भोलि डाँडा गएर त्यहाँको भ्लग लिएर आउँछु सायद। आज त यस्तै भयो होइन। अब भोलि चाहिँ, भोलि होइन शुक्रबारको दिनमा माथि गएर भ्लग गर्छु, अनि त्यही हेरिदिनु होला। ल अब राम्ररी भ्लग गर्नु, अब राम्ररी बोलेर गर्नु आउँदैन होइन, अब तपाईँहरूले मन पराइदिनु होला, यति नै भन्न चाहन्छु होइन। ल आजलाई चाहिँ यति नै गाइज, बाई बाई।